पछ्यौरीको साथमा।
KL Mobile Hub, KL Tower, ground floor.
नमस्कार। स्वदेश विदेशमा रहनुभएका योहो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरीको पर्खाइमा रहनुभएका, यतिखेर पछ्यौरी हेरेर बसिरहनुभएका जति पनि हुनुहुन्छ नेपाली लोकगीत सङ्गीत पारखी मित्रहरू, स्वागत गर्न चाहन्छु। म ऋतु आज पनि उपस्थित भइसकेकी छु यहाँहरूसँगै प्रत्यक्ष टेलिफोनमा कुराकानीका साथमा कमेन्ट्सहरू लिएर। सबैजना सन्चै आरामै सकुशल हुनुहुन्छ होला, सकुशलै रहनुहोला। आज पनि बिहिबारको बसाइरहेको छ। बिहिबारको दिनमा आज के विषय छ भनेर धेरैजना साथी जति पनि हामीलाई निरन्तर रूपमा कार्यक्रम हेर्दै आउनुभएका साथीहरूलाई त थाहा छ होला, तर कतिपय साथीहरू नयाँ जोडिँदै हुनुहुन्छ भने थाहा छैन भने पनि भनिहाल्छु। आज बिहिबारको बसाइमा यहाँहरूले हामीलाई फोन गरेर आफ्ना रोजाइमा रहेका गीत सङ्गीतहरू, आफूलाई गुनगुनाउन मन लागेका गीत सङ्गीतहरू गुनगुनाउन सक्नुहुनेछ। साथमा यहाँले कविता, गजल, मुक्तक केही लेख्नुहुन्छ भने पनि हामीलाई सुनाउन सक्नुहुनेछ। म केही पनि सुनाउँदिनँ, कुराकानी मात्रै गर्छु, साथीभाइलाई सम्झेर मात्रै बिदा हुन्छु भन्नुहुन्छ भने पनि एकदमै ठिक छ। आज यहाँले जे जे मन लाग्छ त्यही सुनाउने दिन रहेको छ। साथमा पेजबाट हेर्दै हुनुहुन्छ भने छिट्टो छिट्टो फटाफट कमेन्ट्सहरू गर्नुहोला। आजको दिनमा कमेन्ट पढ्ने दिन पनि रहेको छ। साथमा नयाँ पुराना चर्चित गीतहरूले यहाँलाई मनोरञ्जन दिलाउने प्रयास पनि गर्नेछु। 4487641मा फोन गर्नुहोला, 4487641मा, र पेजबाट हेर्न साथीहरूले कमेन्ट गर्नुहोला। यतिखेर पनि आउनुहोस्, पछ्यौरीको सुरुवात गरौँ एउटा गीतबाट, त्यस पछाडि फेरि उपस्थित हुनेछ है त। हजुर, यतिखेर यो गीतले पछ्यौरीको सुरुवात गरेका थियौँ। राजन कार्की अनि समीक्षा अधिकारीको आवाजमा रहेको गीत यहाँहरूको लागि, जुन गीतमा पक्कै पनि यहाँले मनोरञ्जन लिनुभयो होला। पछिल्लो समयमा बजारमा आएको नयाँ गीत थियो। यस्तै यस्तै खालका गीत सङ्गीतले यहाँलाई मनोरञ्जन दिलाउने प्रयास कोसिस जारी रहनेछ मेरो। साथमा यहाँहरूसँग प्रत्यक्ष टेलिफोनमा कुराकानी पनि गर्नेछौँ र पेजबाट हेर्दै गर्नुभएका साथीहरूले कमेन्ट्स गर्दै गर्नुहोला। यतिखेर भने टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गर्छु उहाँलाई। नमस्कार हजुर।
सालको पात टपरी गाँसेर भेट भयो माया, जामडाँडै काटेर कपाल कोरेर, कसरी जानी हो मायालाई छोडेर। सालको पात टपरी गाँसेर भेट भयो माया, जामडाँडै काटेर कपाल कोरेर, कसरी जानी हो मायालाई छोडेर, कसरी जानी हो मायालाई छोडेर। मेरो माया हिँडेको बाटोमा हेर्छु पाइला, धुलो र माटोमा कपाल कोरेर, कसरी जानी हो मायालाई छोडेर। हिँडेको बाटोमा हेर्छु पाइला, धुलो र माटोमा कपाल कोरेर, कसरी जानी हो मायालाई छोडेर, कसरी जानी हो मायालाई छोडेर। नमस्कार।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
काठमाडौँको कलङ्कीबाट, उही त हो नि वन्दना त्रिपाठी।
ए उही त हो नि वन्दना त्रिपाठी।
अनि
के छ वन्दना दिदी हालखबर?
मेरो सबै ठिक छ, तपाईँको के छ नि?
मेरो पनि ठिकठाकै छ। के गर्दै हुनुहुन्छ?
हो र, म अहिले तपाईँको कार्यक्रम हेर्दै सुन्दै बस्दै फोन लाउँदै।
ए हो र, कार्यक्रम पछ्यौरी कार्यक्रमलाई भेटाउनु भयो नि?
भेटा त छैन कि अहिले यहाँ ठ्याक्क फेरि लाइन पनि गइदियो यति बेलै, भेटा छैन, भेटाउँछु।
ए ए ए
यहाँ पूर्णमाया दिदीले फोन लाऊ है छिटो भनेर लागि हुँ, हेर्न पाएको छैन।
हेर्न पाउनु भएको छैन है?
आहा,
एकदमै खुसी लाग्छ यहाँले हेर्न पाउनु भएको छैन र पनि हामीलाई सम्झिरहनुहुन्छ।
सम्झिनै पऱ्यो नि, माया मार्नै सकिन्न, यति राम्री गायिका, हाम्री गायिका।
त्यही त। धेरै धन्यवाद है, नफुर्क्याउनु यहाँभन्दा धेरै फेरि।
फुर्क्याउने कुरै छैन नि, तपाईँ मान्छे त्यस्तै हुनुहुन्छ, फुर्क्याउने जस्तो हुनुहुन्न
होइन, यहाँको नजर पनि राम्रो हो नि त, राम्रो देख्ने हो नि त।
है।
अनि खाजा खानुभयो?
अनि छैन, अब खाने हो, अब ठ्याक्क बेला भयो नि त, 2:30 भयो, अब खानुपर्छ।
अब एकछिनमा खानुपर्छ है। अहिले कलङ्कीतिरै हुनुहुन्छ?
म घरमै हो, कहीँ जाने ठाउँ के अरे जाने कामै हुँदैन मेरो, आमालाई हेर्नुपर्छ, घरमै बस्नुपर्छ।
घरमै बस्नुहुन्छ है।
हजुर हजुर।
अनि अरू सुनाउनुहोस्, वन्दना दिदीको नयाँ नौलो खबर के छ, के हुँदैछ?
नयाँ नौलो त खासै केही छैन, म जस्तो छु त्यस्तै छु, जहाँ छु त्यहीँ छु। अब पुरानै हो सबै, नयाँ नौलो हुन केही पनि भएको छैन।
हजुर,
त्यही नै भन्नुपर्छ,
जस्तो छु त्यस्तै छु, जहाँ छु त्यहीँ छु, होइन त?
त्यही छु हो,
परिवर्तन भएको छैन, ठाउँ छोडेर गएको छैन, होइन?
गएको छैन हो।
अनि गीत त सुनाउनु भयो दिदीले, मिठो गीत।
मिठो भन्नुहुन्छ जहिले नि, अब मैले जस्तो जाने त्यस्तै गुनगुनाएँ, के गर्ने।
होइन, एकदमै राम्रो गाउनुहुन्छ, मिठो गाउनुहुन्छ, स्वर पनि मिठो छ, सुरिलो छ। अनि यहाँको लागि पनि एउटा गीत राख्छौँ हामी, कसलाई सम्झिनुहुन्छ?
विशेष गरी फोन रिसिभ गर्नुभयो उहाँ भाइलाई, त्यसपछि तपाईँलाई, अनि यति बेला यो पछौरी टेलिभिजन जहाँ जहाँ बसेर जसले हेर्नु भएको छ उहाँहरू सम्पूर्णलाई, विशेष चाहिँ मेरो आदरणीय दिदी हुनुहुन्छ पूर्णमाया डङ्गोल दिदीको पर्सि जन्मदिन परेको छ, उहाँलाई जन्मदिनको लाखौँ लाख करोडौँ करोडौँ शुभकामना।
ए ए ए
फलोस् फुलोस्, उन्नति प्रगति हुँदै जाओस्, भिनाजुले सधैँभरि माया दिइरहनु, मेरी दिदीलाई सधैँ त्यो हाँसो देखिरहन पाऊँ, सुनिरहन पाऊँ, दिदी बहिनी भेट हुन पाऊँ, शीघ्र स्वास्थ्य लाभको कामना, उहाँलाई रोगले रोगजार कहिले नलागोस् भन्न चाहन्छु।
अब पक्कै पनि।
अनि अन्य साथीहरू धेरैजना हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई सुनाउँदै अब बिदा हुँ त।
हजुर,
हस्, नमस्कार।
नमस्कार, फेरि भेटौँला।
हस्, नमस्कार।
हजुर, कलङ्कीबाट फोन गर्नुभएको थियो वन्दना दिदीले, धेरै धन्यवाद दिन चाहन्छु। पूर्णमाया दिदीको बर्थडे हो भन्दै हुनुहुन्छ, पूर्णमाया दिदीलाई हाम्रो पनि शुभकामना धेरै धेरै। यहाँले पनि फोन गरेर यस्तै खालको गीत सङ्गीतहरू सुनाउन चाहनुहुन्छ, आफ्ना साथीभाइहरूलाई सम्झिन चाहनुहुन्छ भने पनि हामीलाई फोन डायल गर्दै गर्नुहोस् 4487 641मा। पेजबाट हेर्दै हुनुहुन्छ भने पनि कमेन्ट गर्दै गर्नुहोस्। यतिखेर पालो रहेको छ कमेन्टको, फोन डायल गर्दै गर्नुहोस् है त यहाँले। यतिखेर हाम्रो साथमा हुनुहुन्छ सागर परियार हुनुहुन्छ। हेलो हजुर, सन्चै हुनुहुन्छ भन्नुभएको छ। म एकदमै सन्चै छु सागरजी, यहाँ पनि सन्चै हुनुहुन्छ होला। त्यस्तै गरेर विष्णु आचार्य असफल हुनुहुन्छ। नमस्कार नमस्कार, म तपाईँको सुख दुःखको साथी विष्णु आचार्य असफल, उदयपुरको सुन्दर नगरी मुर्कुची बजारबाट हेर्दैछु सुन्दैछु, जय होस् भन्नुभएको छ। धेरै धन्यवाद अनि हाम्रो पनि नमस्कार विष्णु आचार्य असफलजीलाई। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ, को हुनुहुन्छ त? युवराज बगले हुनुहुन्छ। हेलो सी, साउथ इन्डियाबाट हेर्दैछु, हजुरको कार्यक्रम मनपर्छ, हजुरको फ्यान पनि हो भन्नुभएको छ। धेरै धेरै धन्यवाद युवराजजीलाई। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ ह्यान्सी बोय शान्त हुनुहुन्छ। हेलो दिदी नमस्ते हजुर, दिदी सन्चै हुनुहुन्छ हजुर, मिस you दिदी भन्नुभएको छ, धेरै धन्यवाद। अनि यहाँलाई पनि हाम्रो धेरै माया ह्यान्सी बोय शान्तालाई। त्यस्तै गरेर युवराजजीले फेरि लेख्नु भएको छ, हरेक दिन नेपाली परदेशमा रुन्छ भन्ने गीत बजाइदिनु पर्यो भन्नुभएको छ। पक्कै पनि आज सम्भव भएसम्म आज नत्र भोलि अवश्य बजाउनेछु। कार्यक्रम निरन्तर रूपमा हेर्नु मात्रै होला, कमेन्ट्स गर्दै गर्नुहोस्। यतिखेर भने टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर।
हे नुवाकोटमा के कमी छ र ओर्लिन नि पर्दैन खाटबाट डाँडै कि जमुना। हे मस्त बिहे गरेर जाउ सानो बनाइदिन्छु संसारकै नमुना। नुवाकोटमा के कमी छ र ओर्लिन नि पर्दैन खाटबाट डाँडै कि जमुना। हे मस्त बिहे गरेर जाउ सानो बनाइदिन्छु संसारकै नमुना। हे मस्त बिहे गरेर जाउ सानो बनाइदिन्छु संसारकै नमुना। हजुर नमस्कार हजुर।
नमस्कार हजुर,
हजुर नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ हजुर?
सन्चै छु म एकदमै, तपाईँ सन्चै हुनुहुन्छ?
एकदम सन्चै हजुर,
अनि के छ त हालखबर?
एकदम ठिक छ हजुर, एकदम बिन्दास छ, एकदम टिभी हेरिरहेको छ, तपाईँको कार्यक्रम हेरिरहेको छ, बसिरहेको छ है।
है, नुवाकोटबाटै हो?
एकदमै हजुर, नुवाकोटबाटै।
नुवाकोटबाट को बोल्नुभयो त?
म आशिष भेटवाल।
आशिष।
हजुर
अनि के छ आशिषजी हालखबर?
एकदम ठिक छ हजुर, एकदम मजा।
के नुवाकोटमा बिहे गरे पछाडि खाटबाटै ओर्लिनु नपर्ने हो?
त्यही त पर्दैन नि, नुवाकोटमा कति सुख छ कति आनन्द छ, त्यही भएर त नि।
होइन होला हो, मेरो पनि एक दुईजना साथीहरू हुनुहुन्थ्यो नुवाकोटको, तर सुनिनँ त्यस्तो त।
होइन, नुवाकोटमा एकदम
म पनि गएको थिएँ नुवाकोटमा।
त्यही त, हाम्रो ठाउँमा आउनु पर्यो नि त नुवाकोट पनि। अब अरू अरू ठाउँमा त्यस्तो, हाम्रो ठाउँमा चाहिँ त्यस्तो छ नि त भन्न।
कुन ठाउँमा रहेछ त्यस्तो आउनु पर्ला जस्तो लागिरहेछ हौ, खाटबाट ओर्लिनु नपर्ने ठाउँमा।
हाम्रो शिवपुरी हो है, नुवाकोट शिवपुरी।
शिवपुरी हो। टेलिभिजन हेर्ने धेरै साथीहरूले पनि खाटबाटै ओर्लिन नपर्ने ठाउँमा त जानु पर्ला, कता रहेछ सोधिए पनि हुन्थ्यो भन्ने भएको छ होला कि?
शिवपुरी ल न मलाई भनिदिनु नि त्यसो भए। यहाँ एकजना कल एकजना साथी हामीलाई फोन गरिरहनुहुन्थ्यो, एकजना साथी छ भनेर यस्तो मिलाइदियो हुन्छ नि त कुरा, त्यसो भए
है हो र?
हो नि त।
पक्कै पनि। अनि के छ नयाँ नौलो बताउनुहोस्।
एकदमै ठिक छ हजुर, एकदमै ठिक छ। घाम लागेको छ, गर्मी छ है, अब यस्तै हो हजुर।
घाम लागेको छ, गर्मी छ है।
एकदम
कतिको गर्मी एकदमै भइसक्यो र?
गर्मी त अब भयो नि, अब माघ फागुन लागिसक्यो, अब गर्मी त एकदम अहिले झकास, अब पुरा मौसम पनि त्यस्तै है, त्यो अब तुवालोहरू लागेको, अब हुरी बतास आउने मौसम हो यो होइन।
हजुर हजुर है,
अब गुमुक्क छ, गर्मी छ, त्यस्तै हो, अब त्यस्तै त्यस्तै भन्नु पर्यो।
त्यही त त्यही त। गर्मीको समयमा पुरै गर्मी छैन, जाडोको समयमा पुरै जाडो छैन है।
हजुर हजुर, यस्तै हो हजुर।
अनि गीत त मिठो गाउनुभयो, रमाइलो पनि गाउनुभयो, रमाइलो पनि गराउनु भयो। यति नै हो कि अरू केही छ सुनाउन बाँकी?
हुन्छ, म फेरि एउटा गीत सुनाउँछु नि। आज मेरो तपाईँ के भन्छ फर्स्ट टाइममा फोन गरेँ हो मैले प्रोग्राममा होइन।
फर्स्ट टाइम हो आज है।
हजुर फर्स्ट टाइम हो तपाईँले। अनि त्यसपछि गएर मलाई चाहिँ नि कस्तो राम्रो लाग्यो कि मैले हेर्न पनि आज फर्स्ट टाइमै हेरेँ हजुर यो प्रोग्राम होइन।
हजुर धन्यवाद।
अनि मैले नम्बर टक्क टिभी स्क्रिनमा नम्बर टिपेर अनि फोन बल्ल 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 लाग्यो।
हजुर टक्क नम्बर टिपेर फोन बल्ल बल्ल लाग्यो नि त।
हजुर हजुर, एकदम खुसी लाग्यो, एकदम राम्रो रहेछ प्रोग्राम, सुनिरहनु मन लाग्ने, हेरिरहनु मन लाग्ने, अब नबिग्र हेर्छु है।
हजुर धेरै धन्यवाद, हेरिरहनुहोस् है त।
अब यस्तो दोहोरी प्रोग्रामहरू राख्नु पाए झन् रमाइलो राम्रो हुन्थ्यो।
दोहोरी पनि छ नि त, शनिबारको दिनमा हामीले दोहोरी गाउँछौँ नि त।
कुन बसाइमा? शनिबारको बसाइमा?
शनिबारको बसाइमा दोहोरी गाउँछौँ।
ल ठिक छ, शनिबारको बसाइमा हजुरले गाउनुभयो हुन्छ है।
मैले गाउँछु।
ल ठिक छ, शनिबारको बसाइमा तपाईँसँग दोहोरी गाउनुपर्छ। म एउटा अब एउटा सरोज लामिछाने दाईको एउटा गाना गाउँछु, अनि त्यसपछि बिदा हुन्छ है।
हुन्छ ल, सुरु गर्नुहोस्।
हस्। हे तिमीलाई माया ओइ कान्छी गरेको पतेन, खल्तीमा नि 2 रुपियाँ बचेन, कहाँ होला र सुन जस्तो पित्तल, के गरेर होला मन शीतल। तिमीलाई माया ओइ कान्छी गरेको पतेन, खल्तीमा नि 2 रुपियाँ बचेन, कहाँ होला र सुन जस्तो पित्तल, के गरेर होला मन शीतल। ए कहाँ होला र सुन जस्तो पित्तल, के गरेर होला मन शीतल, ए के गरेर होला मन शीतल। हजुर यति नै।
के गरेर होला मन शीतल। आशिषजी हजुरले गाउनु भएको हो नि,
हजुर हजुर, मैले गाएको हो।
कति मिठो गाउनु भयो त।
हो एकदम धन्यवाद धन्यवाद, मिठो
होइन, यहाँको आवाज त मैले अगाडि अझ त्यति धेरै याद गरेको रहेनछु, यो गीतमा त झनै राम्रो सुने के म त।
हो है, एकदम खुसी लाग्यो, धन्यवाद।
एकदमै सुरिलो आवाज, एकदमै मिठो गाउनु हुँदो रहेछ, आवाज पनि यहाँको एकदमै मिठो रहेछ।
हजुर
अब दोहोरी सुन्न बाँकी छ। दोहोरी कस्तो गाउनुहुन्छ?
अब दोहोरी
हजुर
शनिबारको बसाइमा म अब दिदीसँग दोहोरी गाइहाल्छु नि।
पक्कै पनि पक्कै पनि। धेरै धन्यवाद आशिषजी, पहिलोपटक फोन गर्नुभयो, यति मिठो आवाज हामीलाई सुनाइदिनु भयो। यहाँको लागि पनि एउटा गीत राख्छौँ, कसलाई सम्झिनुहुन्छ?
अब विशेष गरी हजुरको लागि है।
धन्यवाद।
अब।
साथीभाइलाई सम्झिँदै हुनुहुन्थ्यो, फोन कट भइसकेको छ। उहाँले गीत गाएर साथीभाइलाई सम्झिने क्रममा यहाँले पनि फोन गर्न सक्नुहुनेछ 44 87 641मा। यतिखेर पालो रहेको छ कमेन्टको। यतिखेर हुनुहुन्छ, को हुनुहुन्छ त भन्दाखेरि कर्णध्वज अधिकारी हुनुहुन्छ। दर्शन नमस्ते ऋतुशिष, आरामै हुनुहुन्छ होला है। लोकप्रिय कार्यक्रम पछ्यौरी मलाई एकदमै मनपर्छ र हजुर फ्रम लुम्बिनी, लुम्बिनी प्रदेश प्युठान जिल्ला भने इन्डियाको चेन्नईदेखि हेर्दैछु है भन्नुभएको छ। कर्णध्वज अधिकारी नेपालमा हुँदा यहाँ प्युठानमा हुँदाखेरि हामीलाई एकदमै फोन गर्नुहुन्थ्यो, दोहोरी गाउनुहुन्थ्यो, रमाइलो कुराकानी गर्नुहुन्थ्यो। तर इन्डियामा गए पछाडि सायद समय मिलेन होला र पनि यहाँले पेजबाट हामीलाई हेरेर कमेन्ट्सहरू गरिरहनु भएको हुन्छ। धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै माया गरिरहनुहोला र समय मिल्यो भने फोन पनि गर्नुहोला। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ टेकबहादुर ओली हुनुहुन्छ। हेलो नमस्ते दिदी, म पनि सुन्दैछु इन्डियाबाट, घर चाहिँ त्रिवेणी गाउँपालिका 3 रुकुममा रहेको छ भन्नुभएको छ। धेरै धन्यवाद अनि मेरो पनि नमस्कार टेकबहादुर ओलीजीलाई। त्यस्तै गरेर खेमराज तिवारी हुनुहुन्छ। नमस्ते नमस्कार, सन्चै हुनुहुन्छ? पर्खाइमा बसेको थिएँ, मलाई त साह्रै राम्रो लाग्छ, मुम्बईबाट सधैँ हेरिरहन्छु भन्नुभएको छ। खेमराज तिवारीजीले धेरै धन्यवाद खेमराजजीलाई, यसरी नै माया गर्दै गर्नुहोला। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ तेज खपङ्गी मगर हुनुहुन्छ। के छ हजुर भन्नुभएको छ। हाम्रो एकदमै ठिकठाक छ, यहाँको पनि ठिकै छ होला। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ दिल घरब्जा छन्त्याल हुनुहुन्छ। नमस्ते सिस, म कुवेतबाट हेर्दैछु ल भन्नुभएको छ। नमस्कार दिलजी र हेर्दै गर्नुहोला कार्यक्रम। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ प्रेम प्रकाश आरसी हुनुहुन्छ। सर्वप्रथम सञ्चालिका दिदीलाई नमस्कार छ। म पनि कर्णाली प्रदेश सुर्खेत चिङ्गाट गाउँपालिका रानीबास 2 सुर्खेतबाट हेर्दैछु दिदी भन्नुभएको छ। धेरै धन्यवाद प्रेमजी, हेर्दै गर्नुहोला। यतिखेर भने टेलिफोन लाइनमा फेरि कोही मित्र हुनुहुन्छ, स्वागत गर्छु उहाँलाई। नमस्कार हजुर,
हेलो।
को बोल्नुभयो, कहाँबाट? फोन कट भइसकेको छ, फेरि पनि फोन डायल गर्नुहोला 44 87 641मा। स्वदेश विदेश जहाँ हुनुहुन्छ त्यही ठाउँबाट फोन डायल गर्दा हुन्छ हामीलाई। यतिखेर भने टेलिफोन कमेन्ट्सतिर लाग्छु म। यतिखेर हुनुहुन्छ महेश बाबु हुनुहुन्छ। हेलो दिदी, पछ्यौरी भन्ने गीत बजाउनु पर्यो भन्नुभएको छ। पछ्यौरी गीत धेरै छन् है, पछ्यौरी नाम गरेका गीतहरू पक्कै पनि बजाउनेछौँ, हेर्दै गर्नुहोला महेशजी। त्यस्तै गरेर लोकबहादुर चान्द हुनुहुन्छ। हेलो नमस्कार, म चाहिँ सुर्खेतबाट हेर्दैछु भन्नुभएको छ। यहाँलाई पनि हाम्रो नमस्कार रहेको छ। त्यस्तै गरेर दीपक अधिकारी हजुरले पनि एउटा गीत गाउनु न सिस्टर भन्नुभएको छ। मैले गाइरहेको हुन्छु नि त, निरन्तर रूपमा हेर्दै गर्नुहोस् है दीपकजी। त्यस्तै गरेर भूपेन्द्र बास्तोला हुनुहुन्छ। हाइदी, म इन्डियाको बेङ्गलोरदेखि हेर्दैछु है भन्नुभएको छ। धेरै धन्यवाद, हेर्दै गर्नुहोला। त्यस्तै गरेर नामराज आचार्य बाबुराम हुनुहुन्छ। सिस्टर नमस्ते, म चाहिँ सुर्खेत हाल केटिएमबाट हेर्दैछु भन्नुभएको छ। धेरै धन्यवाद, कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, स्वागत गर्छु उहाँलाई। नमस्कार हजुर,
हजुर नमस्ते हजुर।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ हजुर। अनि हजुरलाई कस्तो छ?
मलाई पनि एकदमै ठिकठाक छ। को बोल्नुभयो, कहाँबाट?
हजुर म धादिङ गल्छीबाट सङ्गीत विशी बोल्दैछु हजुर।
धादिङ गल्छीबाट सङ्गीत बिसी।
हजुर।
के छ सङ्गीतजी हालखबर?
हजुर सबै ठिकै छ भन्नु पर्यो दिदी, हजुरको आशीर्वादले।
है अनि सङ्गीतजी कस्तो राम्रो नाम हो क्या सङ्गीत।
हजुर धेरै रुचि मलाई ठिकै राम्रै छ जस्तो लाग्छ दिदी। अब धेरै मनपर्छ गीत सङ्गीतहरूपट्टि रुचि राख्छु, त्यही भएर अनि सङ्गीत नाम राखेको हो।
त्यही भएर नाम पनि सङ्गीत है।
हजुर।
अनि पहिलोपटक फोन गर्नुभएको सङ्गीतजीले?
हजुर पहिलोचोटि कल गरेको दिदी, अब राम्रो लाग्यो गीत गाउन नि पाउने, हजुरहरूसँग बोल्न पनि पाउने है।
धेरै धन्यवाद। अनि सुनाउनुहोस् नयाँ नौलो के हुँदैछ धादिङ गल्छीतिर?
हजुर धादिङ गल्छीमा सबै ठिकै छ दिदी। अनि हजुरको कस्तो छ काठमाडौँतिरको हालखबर?
हाम्रो पनि एकदमै ठिकठाक छ, काठमाडौँ पनि ठिकठाक छ। अनि हाम्रो सङ्गीतजीले के गर्नुहुन्छ, दिनहरू कसरी बितिरहेछन्?
हजुर नयाँ नौलो सबै ठिकै छ दिदी, राम्रै छ।
घाम लागिरहेको छ, जाडो मौसम अलि हटेर गर्मी भइरहेको छ दिदी हल्का।
अनि आज हामीलाई सङ्गीतजीले के सुनाउनुहुन्छ
दिनहरू त यसै कार्यक्रमहरू हेर्ने बिताउने दिदी। अब कहिले इन्द्रेणी, अब कृष्ण गणेल दाईहरूको इन्द्रेणी कार्यक्रम चल्छ, त्यही हेर्ने, अब सङ्गीतपट्टि रुचि राख्ने।
है? अनि सङ्गीतजी
हजुर, गीत सुनाउने भनेर कल गरेको दिदी। आज दिदीलाई गीत राम्रो नराम्रो जे भए पनि गीत सुनाउँछु एउटा भनेर कल गरेको।
ल सुरु गरिहाल्नुहोस्, हामी एकदमै आतुर छौँ सुन्नको लागि।
ए कति राम्रो। हजुर हजुर दिदी।
सुरु गर्नुहोस्।
ए हजुर, हस् दिदी हस्।
हस्, सुरु गर्नुहोस्।
ए कति राम्रो हे ठुली धपकै बलेको, त्यसै हो र मन मेरो जलेको, दुई खोली दोभाना अल्लारे मायालाई दिउँला जोबाना। कति राम्रो हे ठुली धपकै बलेको, त्यसै हो र मन मेरो जलेको, दुई खोली दोभाना अल्लारे मायालाई दिउँला जोबाना। दुई खोली दोभाना अल्लारे मायालाई दिउँला जोबाना।
सङ्गीतजी सकियो?
हजुर हजुर, अरू नि भन्न मिल्छ दिदी?
हजुर, अरू चाहिँ शनिबारमा दोहोरी गाउनुपर्छ है।
हजुर, शनिबारमा दिदी।
शनिबारमा सङ्गीतले हामीसँग दोहोरी गाउनुपर्छ।
हजुर, सङ्गीत विषय दिदी, सङ्गीत विषय हो दिदी।
हजुर, सङ्गीत विषय हो होइन?
हजुर।
अनि सङ्गीतजी मिठो दोहोरी गाउनु हुँदो रहेछ, धेरै धन्यवाद। पहिलोपटक फोन गर्नुभयो, मिठो आवाज सुनाइदिनु भयो। यहाँको लागि पनि एउटा गीत राख्छौँ, कसलाई सम्झिनुहुन्छ?
ए हजुर, म सङ्गीत भनेर चिन्ने नचिन्ने मेरो फ्यामिली परिवार लगायत मेरो दाजुभाइ बहिनी सबैलाई, साथीभाइ सबैलाई सुनाउन चाहन्छु दिदी।
हुन्छ सङ्गीतजी, राम्रोसँग बस्नुहोला, फेरि भेटौँला। आजलाई छुटौँ क्यारे है।
हजुर हस् दिदी, अर्को शनिबार दोहोरी गाउन मिल्छ होइन दिदी?
दोहोरी गाउन मिल्छ, शनिबार फोन गर्नुहोस् है।
ए हजुर, हस् दिदी, हस्, धन्यवाद दिदी समय दिनुभएको।
हुन्छ, नमस्कार। हजुर, धादिङको गल्छीबाट फोन गर्नुभएको थियो सङ्गीत विषयले, धेरै धन्यवाद दिन चाहन्छौँ। आफ्नो मिठो आवाज, सुरिलो आवाज सुनाएर बिदा भइसक्नु भएको छ। यतिखेर भने कमेन्ट्सतिर लाग्छु म। यतिखेर हुनुहुन्छ रामु विशी हुनुहुन्छ। नमस्कार बहिनी, आरामै हुनुहुन्छ? म गुल्मी हाल साउदीबाट हेर्दैछु भन्नुभएको छ। प्रेम प्रकाशजीले गजब राम्रो छ ऋतु थापा सिस भन्नुभएको छ। धेरै धन्यवाद। कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ, त्यसैले म छिटो छिटो परिरहेकी छु। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ मित्र आले हुनुहुन्छ। हेलो हाई नमस्ते दर्शन दिजु भन्नुभएको छ। गीता थापाले हाई दिजु, मलाई हजुरको कार्यक्रम मनपर्छ, मेरो नाम चाहिँ गीता हो है भन्नुभएको छ। धेरै धन्यवाद दिन चाहन्छु गीताजी। त्यस्तै गरेर कृष्ण थापा मगरले नमस्कार नमस्कार, धेरै राम्रो कार्यक्रम सुनाउनु भयो, पहिले पनि सुनिरहेको छु, मलाई चिन्ने सम्पूर्णलाई। अनि त्यस्तै गरेर एचडी टेलिभिजनबाट सन्देश सुनाउन सन्देश सुनाउँछु, आमैको शुभकामना कर्मथलो साइप्रसबाट भन्नुभएको छ। धेरै धन्यवाद दिन चाहन्छु कृष्णजीलाई। त्यस्तै गरेर प्रकाशजी हुनुहुन्छ, प्रकाश महत्रा हुनुहुन्छ। हेलो नमस्ते ऋतुजी भन्नुभएको छ, यहाँलाई पनि हाम्रो नमस्कार। लक्ष्मण खतिवडा हुनुहुन्छ, म पनि आउँदैछु है भन्नुभएको छ, गाउँछु आज भन्नुभएको छ। त्यस्तै गरेर सूर्य आचार्य, हेलो दिजु नमस्कार, हाल म साउदीबाट हेर्दैछु है, धेरै रमाइलो भएको छ, घर चितवन मादीमा भन्नुभएको छ, धन्यवाद। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ टिका केसी, नमस्ते सिस, म मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ लोकपाराखी जीवन चाप्लिङ राई हुनुहुन्छ। नमस्कार, लोक साङ्गीतिक अभिवादन कार्यक्रम सुन्दै हेर्दैछु पूर्व खोटाङको दिक्तेल बजारबाट, मेरो कल नै लागेन, धेरै अगाडिबाट कोसिस गरिरहेको छु, मित्रहरूलाई सबै मित्रहरूलाई सम्झना भन्नुभएको छ। धेरै धेरै धन्यवाद, कोसिस गर्नुहोला, पक्कै पनि लाग्नेछ। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ रामु रोल्पा, हेलो नमस्ते बहिनी भन्नुभएको छ। निर्पा धामीले हेलो नमस्कार भन्नुभएको छ। नवराज तामाङजीले नमस्कार, सिन्धुपाल्चोकबाट दिउँसोको थकान मेट्न गीत सुनेर आनन्द लिन पाउने भन्नुभएको छ। धेरै धन्यवाद पक्कै पनि। त्यस्तै गरेर अर्को साथी हुनुहुन्छ राम नेमबाङ हुनुहुन्छ, हेलो सेवारो दिदी भन्नुभएको छ, यहाँलाई पनि हाम्रो सेवाहरू। त्यस्तै गरेर प्रेम प्रकाशले फेरि के लेख्नु भएको छ। त्यस्तै गरेर बिचरी विष्ट, हेलो दिदी नमस्कार, सन्चै हुनुहुन्छ भन्नुभएको छ। घिमिरे रमेशले म पनि हेर्दैछु भारतदेखि भन्नुभएको छ। गुल्मीमा रहनुभएका सबैलाई सम्झना भन्नुभएको छ। गोपाल साउदले हजुर नमस्कार, म युरोपको जर्मनीबाट हेर्दैछु भन्नुभएको छ। चोकबहादुर सुनारले दामी छ ऋतुजी कार्यक्रम भन्नुभएको छ। धेरै धन्यवाद सबैजनालाई। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। यतिखेरसम्म योहो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम हेरेर बस्नुभयो, तपाईँ सबैलाई धेरै धन्यवाद। आजको बसाइमा हामीलाई फोन गरेर साथ दिनुहुने साथीहरूलाई पनि धन्यवाद, पेजबाट कमेन्ट गर्नुहुने साथीहरूलाई पनि धन्यवाद, त्यस्तै गरेर युट्युबमा अन्तिमसम्म हेर्नुभयो यहाँलाई पनि धन्यवाद। साथमा कार्यक्रमबाट बिदा हुनु अगाडि हामी हप्ताको 7 दिन उपस्थित हुने गर्दछौँ। 7 दिनमा हामीले मङ्गलबारको बसाइमा यहाँहरूका रोजाइका गीत सङ्गीत बजाउने गर्दछौँ र यहाँले हामीलाई पेजबाट र युट्युबबाट हेर्दै हुनुहुन्छ भने कविता, गजल, सायरी यहाँलाई आउँछ भने हाम्रो कमेन्ट बक्समा यहाँले लेखिदिनु होला आफ्नो नाम ठेगानासहित। हामीले मङ्गलबारको दिनमा यहाँहरूको नाम ठेगानासहित हामीले सबैको एकै ठाउँ जम्मा गरेर मङ्गलबारको बसाइमा पढ्नेछौँ। यदि हेर्दै हुनुहुन्छ भने यहाँलाई आउँछ भने लेख्नुहोला। अब भने हामी बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। कार्यक्रमको अन्तिममा एउटा लोक भाका छोड्दै आजको बसाइबाट भोलि फेरि यसै समयमा अतिथि कलाकार लिएर यहाँहरू सामु उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट म ऋतु थापा मगर बिदा चाहन्छु। नमस्कार, जय गीत, जय सङ्गीत, जय नेपाल।
पछ्यौरीको।